नमस्ते नमस्कार साथीहरू, म तपाईको साथी अनि तपाईको भाइ टेक्निकल ब्रो च्यानलमा तपाईलाई फेरि स्वागत छ। आजको भिडियोमा हामी एउटा धेरै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न चाहे। इन्सुरेन्स, के बीमा गर्नुपर्छ कि गर्नु पर्दैन, आज हामी यसबारे छलफल गर्नेछौँ। बीमा भनेको के हो, इन्सुरेन्स भनेको के हो? सुरुमा बीमा भनेको के हो? सरल शब्दमा भनौँ भने बीमा भनेको भविष्यमा आउने अज्ञात जोखिमहरूको सामना गर्नका लागि एक सुनिश्चित रकम प्रिमियम तिर्ने प्रक्रिया हो। यदि कुनै अनचाहेको घटना घट्छ भने बीमाले तपाईलाई आर्थिक रूपमा सुरक्षा गर्छ। बीमा गर्नु कि नगर्नु, यो धेरै ठुलो क्वेसन हो। अब ठुलो प्रश्न आउँछ, बीमा गर्नु कि नगर्नु? यो सोच्नुहोस्, जीवन अनिश्चित छ। दुर्घटना, स्वास्थ्य समस्या वा प्राकृतिक प्रकोप कहिले पनि घट्न सक्छ। यदि तपाईसँग बीमा छ भने तपाईलाई आर्थिक सङ्कटबाट बच्न मद्दत पुर्याउँछ। यदि बीमा छैन भने ती सबै खर्च तपाईले आफैले वहन गर्नुपर्छ। अब हामीहरू बीमाका विभिन्न प्रकारहरू हेर्छौँ। सर्वप्रथम बीमा, जीवन बीमा भनेको यो बीमा तपाईको निधन मृत्यु भएपछि तपाईको परिवारलाई आर्थिक रूपले सुरक्षा दिने काम गर्छ जीवन बीमा। अनि स्वास्थ्य बीमा चाहिँ अस्पतालको खर्च, औषधि र डाक्टरको सुरक्षा प्रदान गर्छ, यो हो स्वास्थ्य जीवन बीमा। गाडी बीमा गाडीको दुर्घटना वा चोरीबाट गाडीलाई जोगाउन मद्दत पुर्याउँछ गाडी बीमा। अनि घर बीमा आगो, बाढी र अन्य प्राकृतिक प्रकोपबाट घरको सुरक्षा गर्छ घर बीमा। अनि यात्रा बीमा, तपाई कतै जानुहुन्छ भने ट्राभल्स बीमा इन्सुरेन्स चाहिँ यात्रा गर्दा सामान हराउनु, चिकित्सा आपतकालीन अवस्था वा पाइलट ढिलो जस्ता समस्याबाट सुरक्षा दिन्छ यात्रा बीमा चाहिँ। गम्भीर रोग बीमा क्यान्सर, हार्ट अट्याक जस्ता गम्भीर रोगहरूको उपचारका लागि आर्थिक सुरक्षा दिने काम के गर्छ गम्भीर रोग बीमा। यस्तै प्रकारका चाहिँ यी चाहिँ बीमाहरू छन्। अनि कुन बीमा गर्दा बढी फाइदा हुन्छ, तपाईको मनमा यो क्वेसन उठेको होला। स्वास्थ्य बीमा सबैका लागि महत्त्वपूर्ण छ, खास गरी यदि तपाईको स्वास्थ्य समस्या छ भने। जीवन बीमा तपाईको परिवारको भविष्य सुरक्षित गर्न महत्त्वपूर्ण पुर्याउँछ जीवन बीमा। यदि तपाईसँग गाडी छ भने गाडी बीमा गर्नुपर्छ। बीमामा तपाईलाई कति पर्सेन्ट रिटर्न आउँछ त्यसको बारेमा भन्न चाहे। धेरै जस्तै सोध्छन् बीमा कति प्रतिशत रिटर्न आउँछ। जीवन बीमा जस्तै होल लाइफ इन्सुरेन्स वा ULIPS unit linked insurance प्लानमा रिटर्न 4% देखि 7% को आसपासमा हुन्छ। यो बीमाको प्रकार र कम्पनीको आधारमा फरक पर्न सक्छ। स्वास्थ्य बीमामा कुनै रिटर्न हुँदैन, तर यसले आपतकालीन स्वास्थ्य खर्चमा ठूलो सहयोग पुर्याउँछ। स्वास्थ्य बीमा चाहिँ सम्भावित रिटर्न भन्दा जीवन बीमा भनेको सुरक्षा हो, त्यसैले ठूलो रिटर्नको अपेक्षा नगर्नुहोस्, तर मानसिक शान्ति पाउनुहोस्। कता बीमा गर्दा बढी फाइदा हुन्छ, तपाईको मनमा यो क्वेसन पनि उठेको होला। अब बीमा कहाँबाट लिने भन्ने कुरा प्रमाणित बीमा कम्पनीहरूबाट लिने राम्रो हुन्छ। कम्पनीले राम्रो ग्राहक सेवा र सही शर्तहरू दिनुपर्छ। लोकप्रिय कम्पनीहरू जस्तै एलआइसी, बजाज एलियन्स वा आइसिआइसिआई लोम्बार्ड आदि राम्रो सेवा दिन्छन्। तपाईँ सरकारी योजना जस्तै ESIC वा LIC का योजना पनि विचार गर्न सक्नुहुनेछ। सारांशमा भन्नुपर्दा मलाई बिमा गर्नु एउटा बुद्धिमानी निर्णय हो, खास गरी भविष्यमा आउने जोखिमबाट तपाईलाई बचाउन मद्दत पुर्याउँछ। यदि तपाईको स्वास्थ्य, परिवार वा गाडीको सुरक्षा चाहनुहुन्छ भने अन्त्य महत्त्वपूर्ण छ यो बिमा। आजको भिडियो यति नै। यदि तपाईलाई यो उपयोगी लागेछ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अझ यस्ता जानकारीहरूका लागि भिडियोका लागि च्यानललाई बनेर राख्नुहोस्। सुरक्षित रहनुहोस् र स्वस्थ रहनुहोस्। अर्को भिडियोमा भेटौँला हामी। हस्, thank you.